नमस्कार। आज औपचारिक रूपमा हामीले यो अस्पतालको सुरुवात गरेको छौँ। आजैदेखि हामीले ओपिडी सेवाहरू सुरु गरिसक्यौँ। भोलिदेखि तपाईँको आइसियु, ओटी सबै सेवा भोलिदेखि सुरु भइहाल्छ।
सब चीज का इलाज।
र डिपार्टमेन्टको कुरा गर्नु पर्दाखेरि medicine department, ortho department, surgery department, gynae department, pedia department, neuro department, as whole सबै जनरलमा हुने सबै इलाज यहाँ हुन्छ।
जो कि हम
सबै विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ, सबै एमडी, डिएम, एमसिएच डाक्टर साहबहरूद्वारा हामीले सेवा प्रवाह गर्दैछौँ।
यहाँ पर आई
Dental department, maxillofacial department, ENT department सबै हुन्छ।
र विराटनगरमा यति अस्पताल हुँदाहुँदै तपाईँ के चाहिँ फरक तरिकाले प्रस्तुत गर्नुहुन्छ?
हामी क्वालिटी ट्रिटमेन्ट दिन्छौँ। अब तपाईँलाई थाहा होला, म विगत 25 वर्षदेखि यही पेसामा छु, धेरै कुरा हेरेको छु, जानेको छु। जुन जुन कुरा ल्याकिङ भएको छ त्यो कुराहरूलाई म यहाँ इनपुट गरेर एउटा राम्रो वातावरणमा राम्रो सर्भिस म उपलब्ध गराउँछु यहाँ।
र यहाँ चाहिँ जस्तै टाढाहरूबाट आउने बिरामीहरूको लागि के सुविधाहरू छ?
अब टाढाबाट आउने बिरामीहरूको लागि अब त्यस्तो यातायातमै सुविधा त केही छैन, तर छिटो छरितो ठाउँ हेरेर समय हेरेर हामी छिटो छरितो प्रायोरिटी फर्स्ट दिएर इलाज गराएर पठाउँछौँ उहाँहरू।
जस्तै अशक्त बिरामीहरू हुन्छ नि, आर्थिक रूपले अशक्त बिरामीहरूको लागि के कस्तो सुविधाहरू छ?
त्यसको लागि बाकायदा दुई तिनवटा कुरा, एउटा नेपाल सरकारले जुन 10%को तपाईँको विपन्नहरूलाई गरेको छ त्यो हामी गर्छौँ नै। त्यसपछि पनि एउटा एक्स्ट्रा हाम्रो फन्डिङ छ, जुन विशेष अशक्त बिरामीहरूले जो सक्दैन, जुन गरिबी रेखा मुनि छन् तिनीहरूलाई जस कोही बिना उपचार यहाँबाट फर्किँदैन, हामी जसलाई पनि उपचार गरेरै फर्काउँछौँ।